नमस्कार हजुरहरूलाई स्वागत छ यस भिडियोमा। साथीहरू, लोकसेवा आयोग, शिक्षा सेवा आयोग, सङ्गठित संस्था र सुरक्षा निकाय लगायतका सम्पूर्ण चाहिँ सरकारी सेवा प्रवेशका परीक्षाहरूको अनलाइन पाठ्यक्रम, अनलाइन फर्म र पाठ्यक्रम तथा चाहिँ विज्ञापन कहिले हुन्छ र परीक्षा कहिले हुन्छ भन्ने विषयमा सबैभन्दा पहिला जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। साथीहरू, अब लागौँ हामी आजको विषयतर्फ। साथीहरू, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी प्रधान कार्यालय काठमाडौँले चाहिँ विभिन्न किसिमका पदहरूमा विज्ञापन खुलाएको छ साथीहरू। धेरै पद, धेरै माग सङ्ख्यामा विज्ञापन खुलाएको छ। सो विज्ञापनमा हजुरहरूले चाहिँ सहभागी भई अथवा दावेदार 8 पास गरेका साथीहरूले चाहिँ हजुरहरू चाहिँ दावेदार हुन सक्नुहुन्छ। दावेदार भई हजुरहरू चाहिँ परीक्षामा सहभागी भई आफ्नो चाहिँ प्लेस बन्ने, जनपद बन्ने सपनालाई साकार पार्नुहुनेछ। र आज सो विज्ञापनमा कुन ठाउँ अथवा कति कति खुलेको छ त भन्ने विषयमा म हजुरहरूलाई चाहिँ देखाउँदैछु साथीहरू। साथीहरू, प्रहरी जवान जनपदमा चाहिँ खुल्लामा छ साथीहरू, 837जना छ। यो धेरै छ साथीहरू, हजुरहरूले चाहिँ एकदमै प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ पनि पहिला म हजुरहरूलाई चाहिँ माथि के भनेको छ भनेर चाहिँ सरस्वती चाहिँ पढिहालौँ। नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकाले देखाए बमोजिमको योग्यता पुगेको नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थिति भई दरखास्त आह्वान गरिन्छ भनेको छ। हजुरहरूले स्वयं उपस्थिति हुनुपर्नेछ, रु 10 को टिकट टाँस्नुपर्नेछ। रु 10 को टिकट टाँसेर हजुरहरू चाहिँ सहभागी हुनुपर्नेछ। सहभागी भई चाहिँ आफ्नो कार्य पुरा गर्नुपर्नेछ साथीहरू। के छ भन्दाखेरिमा चाहिँ साथीहरू, खुल्ला 837जना खुलेको छ जनपदमा। त्यसपछि अमर अशक्त प्रहरी परिवार 31जना, महिला 137जना छ साथीहरू। आज 219जना, आदिवासी जनजाति 219जना, मधेसी 191जना, दलित 103जना र पछि 35जना गरी जम्मा सङ्ख्या हजुरहरूको चाहिँ 1553जना चाहिँ के खुलेको छ, जनपद खुलेको छ साथीहरू। टोटलमा प्रहरी कार्यालय सहयोगी हजाम भन्छ, हजाम साथीहरू 6जना खुलेको छ, एकजना अशक्त आदि अशक्त अमर परिवार, एकजना महिला, एकजना महिला, एकजना दुईजना मधेसी, एकजना दुईजना आदिवासी जनजाति, एकजना मधेसी खुलेको छ साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू। प्रहरी कार्यालय सहयोगी कुचिकार यसै गरी हजुरहरूले 8जना खुलेको छ। अनि हजुरहरूको प्रहरी कार्यालय सहयोगी खेलाडी 8जना खुलेको छ। हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ। नोट, प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ football, volleyball, cricket, athletics, judo, karate र तेकान्दो विविध खेलाडीहरूले मात्र दरखास्त दिनुहोला भनेको। दरखास्त फारम दर्ता गर्ने मिति 2082 साल 6 महिना 19 गतेदेखि 2082 साल 7 महिना 28 गते बिहान 10 बजेदेखि कार्यालय समयसम्म हजुरहरूले दरखास्त चाहिँ आह्वान गर्न सक्नुहुनेछ साथीहरू, दरखास्त दिन सक्नुहुनेछ साथीहरू। हजुरहरूले चाहिँ दरखास्त फारम पाइने र बुझाउने स्थानहरू, हजुरहरूको दरखास्त फारम पाइने र बुझाउने स्थानहरू साथीहरू, हजुरहरूले सम्पर्क नम्बर पनि हेर्न सक्नुहुन्छ, कार्यालय पनि हेर्न सक्नुहुन्छ। जस्तै मोरङ, विराटनगर मोरङ हजुरहरूको तालिम केन्द्र, जनकपुर, सप्तरी, राजविराज, दुधौली हजुरहरूको सिन्धुली, पोखरा, कास्की, बुटोल, रूपन्देही, सुर्खेत, हाल नेपालगञ्ज, बाँके, दिपाइल, डोटी, काठमाडौँ, ललितपुर, भक्तपुर र हजुरहरूको जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयका सबै जिल्ला प्रहरी कार्यालयहरूमा पाइने रहेछ साथीहरू। प्रहरी कार्यालय सहयोगी खेलाडी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराज खेलाडीका लागि साथीहरू काठमाडौँ मात्रै चाहिँ हजुरहरूले काठमाडौँ मात्रै चाहिँ उ गर्नुपर्ने छ साथीहरू। खेलाडीहरूको लागि काठमाडौँ मात्रै चाहिँ के छ त भन्दाखेरि जानुपर्ने छ। विशिष्टकृत कार्यक्षेत्र तथा कामको प्रकृति, प्रहरी कार्यालय सहयोगी पदको हकमा विशिष्टकृत कार्यक्षेत्र र गर्नुपर्ने कामको प्रकृति समावेशी गरिएको हुँदा दरखास्त फारम पेश गर्दा फारम का साथमा संलग्न विशिष्टकृत कार्य चयन फारम समेत हजुरहरूको के के कार्य गर्नुहुने, विशिष्टकृत प्रहरी कर्मचारीको कपाल काट्ने सम्बन्धी कार्य गर्नुपर्ने त्यो सम्बन्धी तालिम, हजाम भएपछि कुचिकार भएपछि कार्यालय शौचालय, स्नान गृह लगायतका जुन तालिमका चाहिँ प्रमाणपत्र हुन्छन्, हजुरहरूको सम्बन्धी कुन कुन ठाउँ र कुन कुन योग्यतामा हुनुहुन्छ हजुरहरूले सो चाहिँ कार्य गर्न सक्नुहुन्छ। हजुरहरूको विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ साथीहरू र सूचना चाहिँ हेर्न सक्नुहुन्छ। यी सबै चिजहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कुनै किसिमको अपाङ्ग हुनु भएन साथीहरू, कुनै किसिमको अपाङ्ग नभई हजुरहरू चाहिँ अगाडि बढेको हुनुपर्छ साथीहरू।
अब के छ भन्दाखेरि अमर अशक्त लगायतका यी हजुरहरूका योग्यता, शैक्षिक योग्यता कुन कुन योग्यतामा कुन कुन चाहिँ ठाउँ कुन कुन चाहिँ दिन पाउने भन्ने कुरा छ साथीहरू। जस्तै अमर अशक्तका कुरा छन्, जस्तै आदिवासी जनजातिका कुरा छन्, ती सबैका प्रमाणहरू चाहिए। जस्तै मधेसीका कुरा छन्, जस्तै दलितका कुरा छन्, ती सबैका के चाहिए त विभिन्न आयोगहरूले चाहिँ सूचीकरण गरेका ती प्रमाणपत्रहरू, जिल्ला प्रशासन कार्यालयबाट लिएका प्रमाणपत्रहरू हजुरहरूलाई लिएर पेस गर्न सक्नुहुन्छ। अब महिला बाहेकहरूको चाहिँ ल हजुरहरूको चाहिँ प्रमाण चाहियो। पिछडिएको क्षेत्रको हकमा कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लाका मानिसहरूले चाहिँ बनाएर एउटा चाहिँ सिफारिस पत्र बनाएर चाहिँ त्यसमा हालेको हुनुपर्यो साथीहरू। परीक्षाको विधि साथीहरू, प्रारम्भिक स्वास्थ्य परीक्षण हुनेछ, तन्दुरुस्त परीक्षण हुनेछ, स्वास्थ्य परीक्षण हुनेछ र लोकसेवा आयोगबाट परीक्षा हुनेछ साथीहरू। वस्तुगत क्वेसन हुनेछ र अन्तर्वार्ता हुनेछ। हजुरहरूको चाहिँ अब दौडाइ हुनेछ, यसमा चाहिँ विभिन्न किसिमका कार्यहरू हुनेछन्। जस्तै आवश्यक न्यूनतम शैक्षिक हजुरहरूको पहिला हेरौँ हामी दरखास्त दस्तुरका कुरा हेरौँ। प्रहरी जवानको हकमा दरखास्त फारमका साथमा रु 300 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दिनु परे, उम्मेदारी दिनु परे 20%, त्यसको 20% 60 रुपियाँका दरले दिनुपर्नेछ भने प्रहरी कार्यालय सहयोगी लगायतका दरखास्त फारम दस्तुर बापत रु 200 र बाँकी 20% 40 रुपियाँ अथवा समावेशी समूह हुनुहुन्छ भने 240 रुपियाँ हजुरहरूले बुझाउन सक्नुहुन्छ भने प्रहरी जवानतर्फ 360 रुपियाँ हजुरहरूले बुझाउन सक्नुहुनेछ भनेर भन्नु। अब उमेर के छ त भन्दै साथीहरू, हजुरहरूले दिन सक्नुहुनेछ साथीहरू उमेर हदको विषयमा। अब हजुरहरूको चाहिँ के छ भन्दाखेरिमा उमेर दरखास्त फारम भर्ने 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनु पर्यो। कार्यालय सहयोगीको हकमा चाहिँ हजुरहरूको 25 वर्ष ननागेको हुनु पर्यो। 25 वर्ष ननागेर प्रहरी कार्यालय सहयोगीको हकमा दरखास्त फारम दर्ता गर्ने अन्तिम 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनु पर्यो। न्यूनतम शैक्षिक जवान पदका लागि न्यूनतम शैक्षिक योग्यता के छ त भन्दाखेरि साथीहरू, शैक्षिक योग्यताको प्रमाणपत्र शिक्षण सम्बन्धित शिक्षण संस्थाबाट 8 कक्षा पास वा हजुरहरू 8 कक्षा पास गर्नुभएको छ भने नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्यो, राजनीतिक दलको सदस्यता नभएको हुनुपर्यो, आतङ्ककारी सङ्गठनहरूको सदस्य नरहेको, भविष्यमा सामान्यतया सरकारी नोकरीका निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको हुनुपर्यो, आँखाको -2 हुनुपर्यो, +2 भन्दा कमजोर नभएको हुनुपर्यो, -2 नभएको हुनु, उचाइ छाती तौलका कुरा छन् साथीहरू। पुरुषको घटेमा 5 फिट 2 इन्चीभन्दा अग्लो हुनुपर्यो, 5 फिट 2 इन्चीभन्दा अग्लो हुनुपर्यो, छाती 31-33 हुनुपर्यो, तौल 50 केजी हुनु पर्यो, महिलाको घटेमा 5 फिट हुनुपर्यो र तौल 62 केजी हुनुपर्यो। नेपाल प्रहरी प्रधान कार्यालय तोकिएको स्वीकृत चिकित्सकको निगरानीबाट निरोगिताको प्रमाणपत्र हजुरहरूले चाहिँ पेस गर्नुपर्यो, नेपाली नागरिक भएको हुनुपर्यो भनेर भन्छ साथीहरू। अब प्रहरी कार्यालय सहयोगीका लागि शैक्षिक योग्यता साधारण लेखपढ गर्न सक्ने, कार्यालय सहयोगीका लागि लेखपढ गर्न सक्ने हुनुपर्यो, तर सम्बन्धित पेसामा चाहिँ के हुनुपर्यो त भने जानकार हुनुपर्यो, त्यसको चाहिँ सिप हुनुपर्यो, त्यसको सेप प्राप्त तालिम प्राप्त चाहिँ डकुमेन्ट हुनुपर्यो, तालिम प्राप्त हजुरहरूको चाहिँ डकुमेन्ट भयो भने हुन्छ। ऊ चाहिँ घटीमा हजुरहरूको चाहिँ पुरुषको हकमा 5 फिट भन्दा माथि हुनुपर्यो, छाती चाहिँ 31-33 हुनुपर्यो, 50 केजी। महिलाको हकमा चाहिँ ऊ चाहिँ 5 फिट 10 इन्च, 4 फिट 10 इन्च, तौल 42 केजी हुनुपर्यो। प्रहरी कार्यालय सहयोगी खेलाडी पदको हकमा अब लगायतका यी चाहिँ विशेषताहरू हजुरहरूलाई यहाँ देखाएको छ। दरखास्त समावेश गर्नुपर्ने कागजात चाहिँ हालसालै खिचिएको पुरै मुख आकृति देखिने चाहिँ फोटो 5 प्रतिवटा चाहियो। आफैले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि एक एक थान चाहियो साथीहरू। त्यसपछि हजुरहरूलाई चाहिँ के चाहिन्छ, अब यो विषयहरू हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यसरी हेरेर हजुरहरूले चाहिँ परीक्षा दिन सक्नुहुन्छ, सहभागिता जनाउन सक्नुहुन्छ। हजुरहरूले नेपाली नागरिकताको फोटोकपी पनि लैजानु होला हजुरहरूले, त्यसको साथमा अब एउटा टिकट भनेको छ त्यो पनि लैजानु होला साथीहरू। हजुरहरूले चाहिँ।